त पहिला जस्तै त हुँदैन केही चिज पनि होइन, बिस्तारै सबै कुराहरू चेन्ज चाहिँ हुन्छ। नयाँ आर्टिस्टहरू चाहिँ धेरै हुनुहुन्छ, तर कम्पिटिसन फिल मलाई चाहिँ छैन, किनकि अब म त धेरै अगाडिदेखि काम गरेर हो नि त। अब अहिले सँगसँगै आउनुभएकोलाई चाहिँ बरु एकअर्कामा त्यस्तो लाग्न सक्छ, मलाई चाहिँ त्यस्तो फिल छैन।
रुने भन्ने बित्तिकै रुने क्यारेक्टरमा चाहिँ को भन्दा सारिका दी पनि पर्नुहुन्छ कि होइन? अहिले अझै पनि भनौँ न सारिकाले नै राम्रो गर्नुहुन्छ, सारिकाले नै राखौँ भन्ने अब त्यो सबैको चोइसमा हजुर हुनुहुन्छ कि। अहिले पछिल्लो समयमा चाहिँ पहिलाभन्दा अलिकति कम हुनुभएको तपाईँ म्युजिक भिडियोमा कि होइन पहिलाभन्दा अलिकति कमै गर्छु भनेर कम नै गर्नुभएको?
यसमा चाहिँ दुइटै कुरा हो होइन। एक त फेरि अहिले धेरैजना नयाँ आर्टिस्टहरू आउनु भएको छ, उहाँहरूको अब जुन चिजमा पनि एकपछि अर्को आइ नै हाल्छ, त्यो प्लस सँगसँगै पनि मैले फेरि यतातिर ग्याप हुनुभन्दा पहिला नै मैले पनि होइन आफूले नै साइड बिजनेस गर्नुपर्छ, बिजनेस भयो भने चाहिँ आफूलाई मन लागेको काममा आफूलाई मन परेको गीत यता हो त्यो भएपछि जे चिज पनि ब्याकअप भएपछि अनि सजिलो हुन्छ नि त, बिजनेस पनि गर्छु अनि सुटिङ पनि राम्रो भयो भने सुटिङ पनि बिस्तारै बिस्तारै गर्छु भनेर अब नयाँ आर्टिस्टहरू पनि आउनु भएको छ, प्लस मैले पनि एक दुईवटा चाहिँ आफूले पनि त्यसरी चुज गरेर पनि गरिरहेको छु। दुइटै भनौँ न मिक्स माक्सै छ त्यसमा चाहिँ।
तपाईँ चाहिँ कामलाई लिएर कतिको चुजी हुनुहुन्छ?
यस्तो हो, अब चुजी भन्दा पनि अब कामहरूलाई त्यस्तो चुज गर्ने नगर्ने भन्ने त हुँदैन, किनभने पेसै यही भइसकेपछि कहिले राम्रो काम पनि गर्नुपर्छ, कहिले नराम्रो पनि गर्नुपर्छ। होइन यो गीत त नराम्रो छ म गर्दिनँ भन्दाखेरि त्यो कुरा चाहिँ गीत सङ्गीतलाई हेपेको जस्तो हुन्छ होइन। म त्यस्तो चुजी चाहिँ छैन, अब चाहिँ सधैँ त्यो गरेर पनि हुँदैन, अब चाहिँ सोच्नु पर्ला जस्तो मानिरहेको छु।
होइन, चुज गर्ने भन्दा पनि यस्तो हुँदो रहेछ कि अब आफूले केही कुरामा हात नहाल्दा चाहिँ मेरो अब इन्डस्ट्रीमा दिनदिनै सुटिङ भए पनि मजाले गर्न सकिन्थ्यो, आफूले त्यो जोस जाँगर हुन्थ्यो होइन। अहिले चाहिँ आफूले पनि केही चिजहरू लगानी गरेर गइसकेपछि चाहिँ त्यो चिजलाई पनि टाइम दिनुपर्ने रहेछ भनेर यता पनि काम गर्ने, उता आफ्नो बिजनेसलाई पनि टाइम दिने, त्यो चाहिँ जस गर्न मन लाग्दो रहेछ त्यसरी चाहिँ।
लङ लास्टिङ त छैन होला भन्ने फिल त गर्नुहुन्छ होला नि त। कति कलाकारहरू त कति विदेश पनि गइसक्नु भयो होइन, साइडमा केही न केही त चाहिने रहेछ है भन्ने महसुस त हुन्छ।
त्यो त अभियसली त्यही फिल भएरै मैले बिजनेस सुरु गर्न लागेँ हो, खास गरे हो होइन। मलाई चाहिँ बाहिर जान पहिल्यैदेखि मन नै लागेन कि कहिले पनि हुन्छ नि म बाहिर जान्छु, बाहिर गएर बस्छु, मलाई कहिले पनि त्यो सोचै आएन। अनि बिस्तारै बिस्तारै अब जबै बुझ्दै गयो यो फिल्डमा लाग्दा त लगभग एकदमै अल्लारे टाइपकै म हुन्छ नि, केही कुरा पछिको लागि नसोच्ने नै टाइममै छिर्या हो नि त। केही कुरा पनि पछिको भविष्यमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ केही नै थिएन। तर जब अलिकति एज हुँदै गइसकेपछि, व्यवहार हुँदै गएपछि, सबै कुरा त्यो व्यवहारिक भएपछि चाहिँ होइन अब चाहिँ यो फिल्डमा मात्रै काम गरेर हुँदैन, पछिको लागि नै सोच्नुपर्छ। कति चिजहरूमा त अब हामीले हामीभन्दा सिनियरहरूलाई हेरेर पनि कसैको राम्रो भएको छ होइन, कसैको फेरि अब हुन्छ नि कस्तो अलिकति कम नै छ नि त, त्यो हेरेर पनि होइन हामीले चाहिँ यो बेलामा अलिकति सोचेरै काम गर्नुपर्छ भन्ने चाहिँ फिल हुन्छ।
हो नि।
त्यही हो, लङ लास्टिङ त छैन अभियसली, कि त बाहिर हो कि त आफै साइड बिजनेस हो, त्यो चाहिँ गर्नै पर्छ। हजुर।
भविष्य देख्नुहुन्छ हजुरले इन्डस्ट्रीमा?
मलाई त कस्तो गाह्रो गाह्रो क्वेसन होइन। यस्तो हो, भविष्य त हरेक क्षेत्रमा हुन्छ। अब भविष्य नदेख्ने हो भने सबै यही फिल्डबाट होइन कति सङ्घर्ष गरेर कति माथि लेभलमा पुगेकाहरू पनि छन्। अब भविष्य देख्छु भनेर फेरि आफ्नै हालत पनि हेर्न लाग्छ।
है, सङ्घर्ष गरेको कति वर्ष भइसक्यो नि त होइन?
त्यही त, अनि त्यही भएर भविष्य देख्छु भन्दा पनि अब भविष्यको लागि सोच्न चाहिँ पर्ने छ, त्यही हो।
के हुन पर्दो रहेछ अगाडि बढ्न चाहिँ?
अब त्यो त अब के हो के हो त्यो त अगाडि बढाउला होइन, सबै कुरा हुनुपर्छ नि। अनि कति कुराहरू चाहिँ सबै कुरा भएर पनि पछाडि परिन्छ, सबै समयकै खेल हो क्या जस्तो लाग्छ है मलाई चाहिँ।
पहिलाभन्दा त अलिकति तपाईँ पनि त अहिले इन्डस्ट्रीमा फेरि एकचोटि हराइसकेको मान्छे फेरि उदाउँदै हुनुहुन्छ नि त होइन? बिचमा चाहिँ तपाईँले धेरै ग्याप राख्नु भएको थियो, किन?
होइन, बिचमा मेरो धेरै बाध्यताहरू पनि थिए, अनि सङ्घ संस्थामा चाहिँ म बढी आबद्ध भएँ कि गीत सङ्गीतमा भन्दा पनि सङ्घ संस्थामा चाहिँ बढी हिँड्ने। अनि त्यो भयो, मलाई त धेरै कुरा दिएको छ।
के दियो त तपाईँले त्यो सङ्घ संस्थाले?
आज म जुन ठाउँमा अहिले उभिएर यसरी हजुरहरूसँग बोलिरहेको छु नि, यो सङ्घ संस्थाले नै सिकाएको हो मलाई सबै कुराहरू। त्यही भएर सबै कुरा सङ्घ संस्थाले नै दिएको भन्छु म त।
आफूले यसरी अहिले जुन अघि दिदीले भन्नुभएको थियो नि जिम्मेवारीका कुराहरू, पहिला त म अलिकति अर्कै थिएँ, अब नसोच्ने, पछिको लागि नसोच्ने खालको थिएँ, अब अहिले चाहिँ पछिको लागि पनि सोच्ने भए भन्नुहुन्थ्यो नि। यो जुन यो जिम्मेवारीको भारीले चाहिँ अहिले पछिल्लो समयमा अझ धेरै थिचेको महसुस कतिको गर्नुहुन्छ?
यस्तो हुँदो रहेछ बिस्तारै सबै चिजहरू। मेन कुरा त आफै हुन्छ नि टाइम सँगसँगै अलिकति आफै मेच्योर फिल हुन्छ कि हामीले अब पहिला पहिला जे चिजहरू किन्दा पनि केही नसोचिकन या या भन्ने जस्तो हुन्थ्यो नि त, अहिले चाहिँ केही किन्दा पनि आफूलाई यो चिज चाहिएकै छ भन्ने मात्रै पैसा वेस्ट गर्नु मन लाग्छ कि हुन्छ नि। जिम्मेवारी चाहिँ त्यही हो, त्यस्तो धेरै थिचेको हो भन्दा त्यस्तो त होइन, तर जे चिज पनि एकदम सोचेर चाहिँ गर्नु पर्दो रहेछ भन्ने चाहिँ फिल हुन्छ।
तपाईँ
म पनि त्यही
त्यस्तो कपी पेस्ट गर्न पाइँदैन है, के अरे कपी पेस्ट गर्न कपिराइट लाग्छ, यहाँ चाहिँ फरक फरक कुरा आउनु पऱ्यो कि
होइन, जिम्मेवारी होइन, यस्तो उमेर बढ्दै गइसकेपछि जिम्मेवारीहरू पनि एकदम धेरै बढ्दै जाँदो रहेछ। जस्तै अब फ्यामिलीको, भाइ बहिनीको हरेक कुराको तनाव होइन। यति बेला सबैभन्दा तनाव हुने उमेर भनेकै यही रहेछ क्या। हिजो स्कुल पढ्दा, कलेज पढ्दा गइन्थ्यो, कलेज गइन्थ्यो, आइन्थ्यो, खाइन्थ्यो आनन्दले, त्यो दिनहरू अब जिन्दगीमा फर्किन्न पनि होइन। तर यति बेला भने चाहिँ भविष्यको तनाव हुने उमेर रहेछ क्या। अब यति बेला केही गरेन भनेदेखि लाग्दैन नि कति म
निन्द्रा नि लाग्दैन होला है। अर्कै कुरा गरिदिएँ,
कस्तो भयो, सुत्नै होइन, मरिगयो निदाउनै सकिन्न, अनि तनाव हुन्छ नि त। अनि यति त्यहाँ माथि मक्सिर लगाइरहेछ होइन, आफूले सोचेको जस्तो
झन् मङ्सिर लगाइरहेछ भन्ने जस्तो हुन्छ कि झन्।
बिहेको पनि तनाव होला फेरि।
बिहेको पनि तनाव हुन्छ होइन, उमेर बढ्दै गएपछि। अनि आफूले अब के सोचिरहेको हुन्छ त्यो कुराहरू पुरा नहुँदाखेरि त्यसको तनाव हुन्छ, हरेक कुरा दिमाग खराब हुन्छ यस्तो कुराले त।
अब फेरि हाम्रो हिरो लास्टमा इन्ट्री हुनुभएको छ, अन्तिममा किन जानुभएको थियो तपाईँ चाहिँ?
हिरोको रोल अन्तिममा माथि मेरो इन्सर्ट बाँकी थियो,
ए
इन्सर्ट लिएर आएँ।
है, कस्तो राम्रो कुरा भइरहँदाखेरि तपाईँलाई पनि एकदमै धेरै सोध्न मन लागेको कुराहरू छ होइन।
सोध्नुहोस् न मजाले, हजुरको काम सोध्ने हो, मेरो उत्तर दिने हो। अनि
तपाईँ पनि त तिज ताकातिर निर्मल छेत्री भनेर कति धेरै खोज्नुहुन्थ्यो कि होइन, अहिले चाहिँ पछिल्लो समयमा ठ्याक्कै हरायो, किन?
म यो लकडाउन पछाडि चाहिँ एकदमै मेरो अरू व्यवसाय पनि छ, अरू व्यवसायमा एकदमै बिजी भएको कारणले गर्दाखेरि म त्यता व्यवसायतिर लागेको कारणले गीत सङ्गीतमा टाढा थिएँ। अब रेगुलर आउँछु है, फेरि पनि मैले मिडिया मार्फत भन्दैछु, रेगुलर आउँछु, उता व्यवसाय पनि रेगुलर गरिरहेको छु, यता पनि म रेगुलर म्युजिक भिडियोमा पनि आउँछु।
पैसा धेरै डुबाउनु भयो क्या हजुरले?
यो आन्तरिक कुरो यो मिडियामा नभन्नु, यो सम्झिँदा फेरि धेरै यो भर्खरै तनाव भइसक्यो।
होइन होइन, तपाईँले फेसबुकमा अब म पोस्ट हालिदिन्छु है, तपाईँहरूको फेरि पब्लिक गरिदिन्छु, पैसा रिटर्न गरिदिनुहुन्छ गरिदिनु, नत्र भने फेरि भनिदिनुमा के फरक पर्छ त, डराएर न तपाईँको पैसा फिर्ता हुन्छ कि होइन मिडियाबाट भन्दाखेरि।
त्यतिसम्म म साथीहरूको मानहानि गर्नु त मेरो इज्जतै छैन होइन, भनौँ त्यतिसम्म मैले मानहानि गर्न त सक्दिनँ। यो आन्तरिक कुरा भएको कारणले गर्दा बरु छुट्टै चिया खाएर कुरा गरौँ न यसको बारेमा, यो मिडियामा किन बोलाउनु होइन, त्यो आन्तरिक कुरा हो।
चिसो चिसो पनि छ होइन, आन्तरिक कुराहरू नभन्नु होइन, भन्नु भने पनि केही फरक पर्दैन होइन, के भयो त आफ्नो कुराहरू कति वर्षसम्म कोर्ने भन्ने पनि त हुन्छ नि त, आफूले गरेको मेहनत। तपाईँहरूको त छैन नि अहिलेसम्म यस्तो पैसै
छैन, मेरो बुवा मम्मीको चाहिँ छ, मेरो चाहिँ छैन।
अब आजसम्म कुरिया छ, अरू अझै पनि कुराउन
कुरा होइन। अब त यत्रो कति वर्ष कोर्नु भयो हजुरले?
भयो, धेरै भयो, धेरै भइसक्यो।
अब थोरै म हजुरको प्रोजेक्टको कुरा गर्छु, नयाँ प्रोजेक्ट आउँदैछ, तपाईँको केही छ तयारी, कस्तो के कस्तो छ तयारी, कहिले आउँदैछ?
नयाँ आउँदैछ
अब थोरै
तयारी त अब कहिले भन्दा अब रिलिज डेट नतोक्दै अहिले आउँदैछ भनेर अब भोलि बिहान के होला नहोला होइन, कुनै प्राविधिक कारणवश होला नहोला आफ्नो ठाउँमा छ। अहिले यति टाइममा भनेर त मैले भन्न सक्दैन, यति टाइममा भनेर, तर स्वरूप दाइले गाइसक्नुभयो, मेलिनाजीको पर्सि भोकल छ, त्यसपछि हामी रेगुलर अगाडि बढ्ने तयारीमा छौँ।
हुन्छ, thank you so much यो अमूल्य समयको लागि यहाँ तिनैजनालाई।
हस्, धन्यवाद हजुरलाई पनि
हस्, thank you so much
धन्यवाद।
धेरै।
हजुरलाई पनि
यो मिडिया हेरेर जतिजनाले मिडिया हेर्नु भएको छ उहाँहरूलाई पनि हाम्रो धन्यवाद भन्न चाहन्छु।
बस्नुभयो तिनैजनाको धन्यवाद।
तर्फबाट। Thank you.
तपाईँलाई चाहिँ
मलाई पनि त्यस्तरी नै हो, बिहा नै गरिसकेपछि अलि धुमधामले होइन, सबै आफ्नो साथीभाइ सबैलाई समेट्न पाइयोस्, त्यसरी नै गर्ने हो।
बाजै बजाएर।
गरेपछि त अब हेरौँ नफुत्तै भागिन्छ कि।
हो, त्यस्तो त छैन नि, के थाहा पाउनु।
त्यस्तो छैन, अब केटाले मन पराएको केटाले होइन तिमीलाई म बिहा गरेर लान सक्दिनँ भागौँ भन्यो भने त अब सिचुएसन हेरेर हुन्छ नि त सबै कुरा।
आजभोलि एकदमै व्यस्त पनि हुनुभएको छ यहाँहरू दुवैजना। सारिका दिदीलाई त मैले धेरै कुराको बधाई पनि दिनु छ, सारिका बुटिक भनेर पनि खोल्नु भएको छ होइन, एउटै मात्रै हो कि बधाई दिन नपाएको, त्यो पनि छिटै होला होइन।
हजुर, त्यो पनि हुन्छ, अभियसली त्यो पनि हुन्छ। त्यसको लागि thank you हजुरलाई। हो, अहिले चाहिँ अब अलिकति व्यवसायतिर पनि हात हालेको छु। अझै मेरो चाहिँ ओपनिङ अझै हुनलाई 1-2 महिना अझै लाग्छ टाइम चाहिँ, त्यही भएर कतै पनि कसैलाई खबर गरेको छैन। त्यतिखेर चाहिँ जे होस् राम्रो तरिकाले सबैलाई खबर हुन्छ।
कति वर्षको सङ्घर्ष हो हजुरको यो?
मेरो त भयो नि धेरै वर्ष नै, मतलब बुटिकको लागि चाहिँ भन्नुभएको, बिजनेसको लागि सङ्घर्ष भन्दा पनि म यो फिल्डमा लागेको त लगभग धेरै नै भइसक्यो।
बुटिकको लागि, बिजनेसको लागि भनौँ न।
म 70देखि कन्टिन्यू छु। अनि बुटिक चाहिँ मेरो एक त इन्ट्रेस्टको हिसाबले पनि अलिक पहिल्यै खोल्न खोजेको हो। त्यतिखेर काम पनि एकदमै धेरै कामहरूमै बिजी भएको थिएँ। अनि अब चाहिँ होइन एउटा साइड बिजनेस पनि चाहिन्छ जस्तो आफूलाई फिल भएर चाहिँ भनौँ अब 10-15 वर्षको त्यसरी हुन्छ नि मिहिनेतपछि चाहिँ आफूले केही गर्छु भनेर चाहिँ सुरु गरेको छु।
मेहनतको फल मिठो पाइन्छ भनिन्छ नि होइन, तपाईँले चाहिँ पाउनु भएको छ कि छैन, अथवा अझै पाउनु छ कि के छ?
यस होइन, पाउनु त छ मान्छेहरूलाई जति भए पनि अब हुन्छ नि काम गरि नै रहेको हुन्छ, जति भए पनि अझै राम्रो गरौँ अझै राम्रो गरौँ भन्ने त हुन्छ। जुन हिसाबले जे सोचेर यो फिल्डमा आएको थियो, आफ्नो इच्छा चाहिँ एउटा हुन्छ नि राम्रो कलाकार बन्छु भन्ने इच्छा, सबैजनाले माया गरिदिनु भएको छ, त्यो चाहिँ पुरा भएको छ। अझै पनि गर्न त धेरै बाँकी छ।
उषाको चाहिँ अब के छ प्लान, प्री प्लान हुन्छ नि, अब इन्डस्ट्री त छँदैछ, यहाँभन्दा एक्स्ट्रा अरू केही गर्छु भन्ने त्यस्तो प्लानहरू छ कि छैन?
प्लान त नहुने कुरै हुन्न, मान्छेले धेरै ठुलो सपना सोचेर आएको हुन्छ होइन, कति पुरा हुन्छ होला कति हुन्न होला। अब गर्दैछु, अब बिजनेसहरूतिर पनि बिस्तारै गर्नुपर्छ सोचिरहेको छु, अब बिस्तारै।
बिजनेसहरू अब केही गर्छु भने आजभोलि त छोरी मान्छेहरूलाई बुटिक होइन, बुटिक नै खोलौँ, बुटिक नै गरौँ, त्यही नै फाप्छ भन्ने हुन्छ नि त। अब फेसन सबैलाई राम्रो राम्रो लगाऊँ भन्ने हुन्छ, तपाईँले चाहिँ सोच्नु भएको छ कि छैन?
मैले चाहिँ बुटिकको लागि चाहिँ सोचेको छैन, मलाई बुटिकको लागि इन्ट्रेस्ट छैन। अब दिदीहरूले गरिरहनु भएको छ होइन, त्यही कुरामा हात हाल्नुपर्छ भन्ने पनि छैन। अरू एक्स्ट्रा केही गरौँला नि गरेपछि के छ र।
आजभोलि कम्पिटिसन कतिको छ इन्डस्ट्रीमा, के कतिको पहिलाभन्दा अलिकति फरक चाहिँ भयो है इन्डस्ट्री भन्ने महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
मलाई अनेस्टली कम्पिटिसन त्यस्तो यताउति चाहिँ मलाई त्यस्तो खासै थाहा छैन होइन। सबैजना नयाँ आर्टिस्टहरू धेरै आउनु भएको छ, सबैजनाले राम्रो गर्नुभएको छ, त्यस्तो कम्पिटिसन छैन होला।